नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। मेडिकल कलेजहरूको शुल्क व्यवस्थित गर्न सरकारलाई शिक्षा समितिको निर्देशन, पाठ्यक्रम र शैक्षिक क्यालेन्डरमा एकरूपता ल्याउन सचेत। नेपाली कांग्रेसद्वारा राष्ट्रिय परिचय पत्र वितरणको काम तत्काल स्थगित गर्न सरकारसँग माग। सार्वजनिक खरिद ऐन र प्रचलित कानून विपरीत अरबौं रकम खर्च गरेको भन्दै माग्यो स्पष्टीकरण। एप्लिकेसन मार्फत मोटरसाइकलमा यात्रु बोक्दै आएको पठाओद्वारा ट्याक्सी सेवा समेत सुरु। सुविधाको बहानामा यात्रु उपभोक्तासँग अतिरिक्त शुल्क उठाउँदै। नेपालले ओमनमा हुने 5 देश सम्मिलित T20 series खेल्ने, पहिलो खेल अक्टोबर 6 मा हङकङसँग। र भारतीय प्रधानमन्त्री मोदीले राष्ट्रका नाममा सम्बोधन दिए लगत्तै पाकिस्तानी टिप्पणी। प्रधानमन्त्री खान भन्छन्, अन्तर्राष्ट्रिय समुदाय अब काश्मीर नरसंहारको साक्षी बन्छ। अब समाचार विस्तारमा। संसदीय समितिले मेडिकल कलेजहरूको शुल्क तत्काल व्यवस्थित गर्न सरकारलाई निर्देशन दिएको छ। संघीय संसदको शिक्षा तथा स्वास्थ्य समितिको शुक्रबार बसेको बैठकले मेडिकल कलेजहरूको शुल्क सम्बन्धी विवाद समाधान गर्न गठित उपसमितिले दिएको सुझावलाई आधार मानेर तत्काल शुल्क व्यवस्थित गर्न सरकारलाई निर्देशन दिएको हो। राष्ट्रिय चिकित्सा शिक्षा ऐनको मर्म अनुसार मेडिकल कलेजहरूको शुल्क व्यवस्थित गर्न सरकारलाई निर्देशन दिएको समितिकी सभापति जयपुरी घरतीले जानकारी दिइन्। समितिले मेडिकल कलेजहरूको पाठ्यक्रम र शैक्षिक क्यालेन्डरमा एकरूपता ल्याउन पनि सरकारलाई सचेत गराएको छ। त्यसैगरी गरिब जेहेन्दार द्वन्द्व पीडित परिवारका सदस्यलाई चिकित्सा शिक्षा अध्ययनका लागि ऋण उपलब्ध गराउने विशेष व्यवस्था गर्न पनि सरकारलाई निर्देशन दिइएको पनि समितिकी सभापति घरतीले बताइन्। बैठकमा उपसमितिले जेहेन्दार विद्यार्थीहरू पनि खर्चको अभावमा चिकित्सा शिक्षा अध्ययन गर्नबाट वञ्चित हुने गरेकाले उनीहरूलाई ऋण उपलब्ध गराएर भए पनि सरकारले अध्ययन गर्ने विशेष व्यवस्था गर्नुपर्ने प्रस्ताव पेश गरेका थिए। बैठकमा समितिका सदस्यहरूले राष्ट्रिय चिकित्सा शिक्षा आयोग गठन गर्न ढिलाइ नगर्न पनि सरकारलाई सचेत गराएका थिए। समितिका सदस्य एवं पूर्व स्वास्थ्य मन्त्री गगन कुमार थापाले सो आयोग गठन गरी चिकित्सा शिक्षा अध्ययनमा सबैको पहुँच पुर्याउने काममा सरकारले ढिलाइ गर्न नहुने स्पष्ट पारे। समितिले सबै मेडिकल कलेजहरूको भर्ना प्रक्रियालाई समान ढंगले अघि बढाउन पनि सरकारको गम्भीर ध्यानाकर्षण गराएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले राष्ट्रिय परिचय पत्र वितरणको काम तत्काल स्थगित गर्न सरकारसँग माग गरेको छ। नेपाली कांग्रेसका सांसदहरू दिलेन्द्र प्रसाद बडु, अमरीश कुमार सिंह र देवेन्द्र राज कडेलले कानून निर्माणका बारेमा संसदीय समितिमा छलफल भइरहेको बेला सो परिचय पत्र वितरणको कामलाई जारी राखेकामा आपत्ति जनाउँदै तत्काल स्थगित गर्न सरकारसँग माग गरेका हुन्। शुक्रबार संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरणको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक माथिको छलफलमा भाग लिँदै कांग्रेस सांसद बडुले कानून निर्माणको पाटोमा संसदीय समितिमा छलफल भइरहेको बेला सो परिचय पत्र वितरण गरेर सरकारले गल्ती गरेको दावी गर्दै तत्काल स्थगित गर्न माग गरेका छन्। उनले राष्ट्रिय परिचय पत्र छपाई पनि सार्वजनिक खरिद ऐन र प्रचलित कानून विपरीत रहेको दावी गर्दै त्यसबारे स्पष्ट पार्न समेत सरकारलाई सचेत गराए। अर्बौंको बजेट खर्च गरेर सो परिचय पत्र छपाईको काम सरकारले सुरु गरे पनि सो सार्वजनिक खरिद ऐन र प्रचलित कानून विपरीत रहेकाले त्यसबारे सरकारले स्पष्टीकरण दिनुपर्ने कांग्रेस सांसद बडुको भनाइ छ। कांग्रेस सांसद अमरेश कुमार सिंहले कानून विपरीत राष्ट्रिय परिचय पत्र वितरणको कामलाई सरकारले जारी राखेकोमा आपत्ति जनाएका छन्। उनले कानून नै नबनाई कसरी राष्ट्रिय परिचय पत्र वितरण गरियो भनी सरकारलाई प्रश्न पनि गरेका छन्। कांग्रेस सांसद देवेन्द्र राज कडेलले गृह मन्त्रालयले नागरिकता वितरणको काम र राष्ट्रिय परिचय पत्र वितरणको काममा केटाकेटीपन देखाएको उल्लेख गर्दै आपत्ति जनाए। उनले समितिमा विचाराधीन नागरिकता विधेयक र राष्ट्रिय परिचय पत्र विधेयक पारित गरेपछि राष्ट्रिय परिचय पत्र वितरणको कामलाई अघि बढाउन पनि सरकारलाई सचेत गराएका छन्। बैठकमा समितिका सदस्यहरूले हालसम्म वितरण गरिएको राष्ट्रिय परिचय पत्रको कानुनी आधार बलियो नभएकाले यसलाई खारेज गर्न पनि सरकारलाई सचेत गराएका थिए। वन तथा वातावरण मन्त्री बहादुर बस्नेतले सहरहरूलाई हरियाली बनाउने अभियानलाई सरकारले जोड दिएको बताएका छन्। मन्त्री बस्नेतले वृक्षारोपण गरेर सरकारले विभिन्न धार्मिक स्थल सहरहरूलाई हराभरा बनाउने कामलाई राष्ट्रिय अभियानकै रूपमा सञ्चालन गरिरहेको पनि स्पष्ट पारे। उनले पशुपति क्षेत्रको वातावरण संरक्षणमा जोड दिन पनि पशुपति क्षेत्र विकास कोषलाई सचेत गराएका छन्। भू संरक्षण दिवसको अवसर पारेर शुक्रबार पशुपति क्षेत्र परिसरमा आयोजित वृक्षारोपण कार्यक्रममा बोल्दै मन्त्री बस्नेतले बढ्दो सहरीकरणसँगै वातावरण संरक्षणको विषय चुनौतीको रूपमा उभिएको उल्लेख गर्दै ती समस्या समाधानका लागि सरकारले चालु आर्थिक वर्षभित्र 5 करोड वृक्षारोपण गर्ने लक्ष्य लिनु परेको पनि स्पष्ट पारेका छन्। मन्त्री बस्नेतले वातावरण संरक्षण विश्वभर चुनौतीको रूपमा देखिएको उल्लेख गर्दै ती समस्या समाधान गरेर अघि बढ्न सम्बन्धित सबै पक्ष अग्रसर हुनुको विकल्प नरहेको पनि स्पष्ट पारेका छन्। एप्लिकेसन मार्फत मोटरसाइकलमा यात्रु बोक्दै आएको पठाओले शुक्रबारबाट ट्याक्सी सेवा समेत सुरु गरेको छ। पठाओ एप मार्फत ट्याक्सी बुक गर्नेले मिटरमा उठेको रकमभन्दा 100 रुपैयाँ बढी अतिरिक्त शुल्क तिर्नुपर्ने व्यवस्था कम्पनीले गरेको छ। यसरी 100 रुपैयाँ अतिरिक्त शुल्क तिर्नुपर्ने भएसँगै यात्रु उपभोक्तालाई सो एप मार्फत ट्याक्सी प्रयोग गर्दा महँगो हुने भएको हो। एप्लिकेसनबाट कम्पनीले सेवाग्राहीलाई विभिन्न सुविधा दिने र त्यही सेवा उपलब्ध गराए बापत 100 रुपैयाँ अतिरिक्त लिइने कम्पनीले जनाएको छ। उपत्यकामा एपमा आधारित ट्याक्सी सेवा सारथी तथा इजी ट्याक्सी नेपालले समेत उपलब्ध गराउँदै आएका छन्। तर ती कम्पनीहरूले एप्लिकेसन प्रयोग गरे बापत उपभोक्ताबाट मिटरमा उठेको भन्दा अतिरिक्त शुल्क लिने गरेका छैनन्। पठाओले मिटरमा जाने तथा केही सुविधा दिएको भन्ने बहानामा यात्रु उपभोक्तासँग 100 रुपैयाँ अतिरिक्त शुल्क लिने भएको हो। पठाओले विगतदेखि अवैध रूपमा मोटरसाइकललाई भाडामा प्रयोग गर्ने एप प्रयोग गर्दै आएको छ। यो विषय हालसम्म पनि विवादित छ। यातायात व्यवस्था विभाग र ट्राफिक प्रहरीले भाडामा निजी सवारी प्रयोग गर्नु कानुन विपरीत भएको भन्दै बन्द गर्न लागेको बेला प्रधानमन्त्री केपी शर्मा ओलीको ठाडो निर्देशनमा कारवाही रोकिएको थियो। एक महिनादेखि रामेछापका एक गाउँपालिका अध्यक्षलाई धम्की दिँदै मोटो रकम असुली गर्न खोज्ने दुईजनालाई प्रहरीले शुक्रबार काठमाडौँबाट पक्राउ गरेको छ। अपराध महाशाखाको टोलीले स्वयम्भूको विजेश्वरीबाट उनीहरूलाई पक्राउ गरेको हो। घरमा रहेका उनीहरूलाई पक्राउ गर्न खोज्दा भागेपछि त्यस क्रममा प्रहरीले गोली चलाउँदा लोप्चन लामा भन्ने मिलन तामाङको घुँडामा दुईवटा गोली लागेको छ। सँगै रहेका अमृत तामाङ पनि पक्राउ परेको महानगरीय प्रहरी कार्यालयले जनाएको छ। उनीहरूले एक महिनादेखि रामेछापको लिखु गाउँपालिकाका अध्यक्ष गोविन्द खड्कालाई फोनबाट धम्की दिँदै 2 करोड माग्दै आएका थिए। बानेश्वरमा समेत घर भएका खड्का केही समयदेखि काठमाडौँ नै बस्दै आएका छन्। ती व्यक्तिहरूले 2 करोड नदिए छोरीको अपहरण गरी हत्या गर्ने सम्मको धम्की दिने गरेका थिए। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। नेपालले ओमनमा हुने 5 देश सम्मिलित T20 प्रतियोगिता खेल्ने भएको छ। T20 विश्वकपको एसियाली छनौटबाट नै बाहिरिसकेको भए पनि ग्लोबल छनौटको तयारीका लागि गर्न लागि प्रतियोगितामा नेपाल सामेल हुन लागेको हो। खेल अक्टोबर 5 देखि 10 सम्म हुनेछ। प्रतियोगितामा नेपाल र ओमन सहित हङकङ, आयरल्यान्ड, नेदरल्यान्ड्स सहभागी हुनेछन्। ओमनले प्रतियोगिताको तयारी नेपालले T20 विश्वकपको एसियाली छनौट खेल्नु अघि नै गरेको थियो। नेपाल ग्लोबल छनौटमा पुग्न नसकेपछि खेल्ने या नखेल्ने यकिन भएको थिएन, तर आइसिसीले नेपाललाई सहभागी हुने अनुमति दिएसँगै नेपालले महत्त्वपूर्ण सिरिज खेल्न पाउने भएको हो। आन्तरिक विवादका कारण 2073 वैशाखदेखि नेपाल क्रिकेट संघ क्यान प्रतिबन्धमा रहेकाले नेपाली क्रिकेटको सम्पूर्ण जिम्मा अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले लिएर प्रतियोगिताहरूमा सामेल गराइरहेको छ। नेपालले आफ्नो पहिलो खेल अक्टोबर 6मा हङकङसँग खेल्नेछ। दोस्रो खेल अक्टोबर 7मा नेदरल्यान्डसँग, तेस्रो खेल अक्टोबर 9मा आयरल्यान्डसँग र चौथो खेल अक्टोबर 10मा ओमनसँग खेल्नेछ। अब अन्तर्राष्ट्रिय समाचार। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले कश्मीरको विशेषाधिकार खोसिएपछि पहिलो पटक राष्ट्रका नाममा सम्बोधन गर्दै सरकारको निर्णयको बचाउ गरेका छन्। राष्ट्रका नाममा सम्बोधन गर्दै मोदीले जम्मू कश्मीर र लद्दाखमा नयाँ युग सुरु भएको दावी गरेका छन्। आफूले अब जम्मू कश्मीरको विकासलाई प्राथमिकता दिने र त्यसको खाका छिट्टै ल्याउने भन्दै प्रधानमन्त्री मोदीले कश्मीरी जनतालाई आश्वस्त पार्न खोजे। जम्मू कश्मीर र लद्दाख बहुमूल्य जडीबुटीको खानी रहेको भन्दै त्यसलाई विश्व बजारमा निर्यात गरेर त्यहाँ समृद्धि ल्याउने भन्दै मोदीले आश्वासन समेत दिएका छन्। संविधानको धारा 370 र 35 ले जम्मू कश्मीरमा पृथकतावाद, आतंकवाद, परिवारवाद र शासन व्यवस्थामा ठूलो परिणाममा फैलिएका भ्रष्टाचारहरूका अतिरिक्त अरू केही नदिएको भन्दै मोदीले यी दुवै अनुच्छेदको प्रयोग पाकिस्तानद्वारा देशका विरुद्ध केही मानिसको भावना भड्काउनका लागि हतियारका रूपमा प्रयोग हुँदै आएको बताएका थिए। प्रधानमन्त्री मोदीले राष्ट्रका नाममा सम्बोधनपछि पाकिस्तानका प्रधानमन्त्री इमरान खानले कश्मीरका जनता भारत सरकारको निर्णयप्रति असन्तुष्ट रहेको प्रश्न पार्दै आन्दोलन उग्र हुने चेतावनी दिएका छन्। भारत प्रशासित कश्मीरमा कर्फ्यू हटोस् र त्यहाँका उत्पीडित कश्मीरीमाथि के भएको थियो भन्ने जानकारी होस् भन्ने विश्वले चाहेको प्रधानमन्त्री खानले बताएका छन्। कश्मीरी विरुद्ध ठूलो संख्यामा सुरक्षाकर्मी तैनात गरेर स्वतन्त्रता आन्दोलन रोक्न सकिन्छ भन्ने भाजपा सरकारको सोचले आन्दोलनलाई झन उग्र बनाउने प्रधानमन्त्री खानले बताएका छन्। ट्वीट गर्दै खानले अन्तर्राष्ट्रिय समुदाय भारतको कब्जामा रहेको कश्मीरमा नरसंहारको साक्षी बन्ने स्वाभाविक रहेको बताउँदै अब के दुनियाँ यसलाई रोक्न साहस गर्छ भनी प्रश्न समेत तेर्साएका छन्। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। मेडिकल कलेजहरूको शुल्क व्यवस्थित गर्न सरकारलाई शिक्षा समितिको निर्देशन, पाठ्यक्रम र शैक्षिक क्यालेन्डरमा एकरूपता ल्याउन सचेत। नेपाली कांग्रेसद्वारा राष्ट्रिय परिचय पत्र वितरणको काम तत्काल स्थगित गर्न सरकारसँग माग। सार्वजनिक खरिद ऐन र प्रचलित कानून विपरीत अरबौं रकम खर्च गरेको भन्दै माग्यो स्पष्टीकरण। एप्लिकेसन मार्फत मोटरसाइकलमा यात्रु बोक्दै आएको पठाओद्वारा ट्याक्सी सेवा समेत सुरु। सुविधाको बहानामा यात्रु उपभोक्तासँग अतिरिक्त शुल्क उठाउँदै। नेपालले ओमनमा हुने 5 देश सम्मिलित T20 series खेल्ने, पहिलो खेल अक्टोबर 6 मा हङकङसँग। र भारतीय प्रधानमन्त्री मोदीले राष्ट्रका नाममा सम्बोधन दिए लगत्तै पाकिस्तानी टिप्पणी। प्रधानमन्त्री खान भन्छन्, अन्तर्राष्ट्रिय समुदाय अब काश्मीर नरसंहारको साक्षी बन्छ। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।